फेरि ल है नाच्छु फेरि नाच्न, फेरि नाच्नको लागि तयार हुनुहुन्छ? ल ठिकै छ, यही गीत एकचोटि प्ले गरौँ, फेरि ट्याबमै जानु पऱ्यो, त्यही फेरि ट्याबमै जानु पऱ्यो। तर यो गीत मलाई त्यति मजाले त्यो लिरिक्स बिर्सिहाल्छु कि कहीँ राम्ररी पर्फर्म गरेको छैन। तपाईँहरूलाई दिन्छु है गाउनको लागि चाहिँ, ल है। यता एकदम जोस छ, यता गाउनुहुन्छ जस्तो लाग्यो मलाई। ल ओके, नाच फिरिरी लेखेको छ त्यहाँ, ट्र्याक नम्बर 4, ट्र्याक नम्बर 4 होइन, एकछिन आउँदैछ ल। ट्र्याक नम्बर 4 ओके, अलिक ठुलो त्यो ट्याप। ओके, तपाईँहरूले गाउने ल। अब आयो है, 3 2 1 गो। परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता
धरान रानीटारको यात्रा सबैभन्दा छिटो र द्रुत गतिको यो यात्रामा चाहिँ एकदमै छिटो चाहिँ यहाँनिर चाहिँ धरानबाट 5 बजी हिँड्दाखेरि 8 बजी पुगिँदो रहेछ। र चाहिँ एकदम रमाइलो लाग्यो। र यो बाटो धरान चतराको बाटो चाहिँ छिटोभन्दा छिटो चाहिँ पुगिने बाटो भएको हुनाले धेरैभन्दा धेरै छिटो नै हामी चाहिँ अब आम्चोकमा पुग्न लागिरहेछौँ। र रानीटारमा हामी पुग्नलाई आधा घन्टा मात्रै बाँकी छ। यी हाम्रो ड्राइभर भाइ हुनुहुन्छ, ड्राइभर भाइ यति छिटो र फास्ट चलाउनु हुँदो रहेछ गाडी र रमाइलो लाग्यो। यहाँ हाम्रो दाजु हुनुहुन्छ, दाजु आज एकदम दैव संजोगले परेको बाटोमा है दाजु। यहाँ हाम्रो दिदीहरू, हजुर हजुर, यहाँ रमाइलो लाग्यो आजको यात्रा।
गर्न थाल्नुभएछ भाइ।
र यसरी आम्चोकको मात्रै सबैजना भएको हुनाले हामी चाहिँ धेरै रमाइलोसँग यात्रा गरेर हामी चाहिँ गाउँ पुगिरहेछौँ। र यहाँहरू पनि आउनु होला है भोलि।